मेरो आमा भेट्नु मन लाग्छ तर म भेट्नु पाउँदैन।
के छ त डार्लिङ? डार्लिङ भन्दा त पहिलो चाहिँ डार्लिङ भनेको, अहिले त अब सुहाउँदैन, बुढी भइसक्यो। तर बुढी
हेर्नु, मेरो आमा जस्तो म भेट्नु मन लाग्छ।
सिँगान आइरहेको छ, यहाँ बस।
ए।
यो कान्छा छोरा यसको चाहिँ
ला सिँगाने, सिँगाने त नि छि
अर्को कहाँ छ? ए।
अर्को भित्र सुतिरहेछ।
ए।
होइन, किन नाक कोट्याउँदै बसेको, रुनु थाल्यौ कि के हो?
होइन, छिलाउँछ नि।
ए के नधुएर होला हौ।
Ini saya dekat Nepal sudah lama itu mau dikasih itu surat
अब उमेरमा त्यही त लभ परिगयो भन्दा पनि अब कसरी लभ पर्यो भन्दा पनि मन परापर भयो, अनि त्यहाँदेखि चाहिँ लिएर आइयो भनौँ न, आँट गरियो।
प्लेनमै उडाएर ल्याउनु भयो भाउजूलाई?
हजुर, आँट गरियो।
कति वर्षको हुनुहुन्थ्यो तपाईँहरू त्यति बेला विवाह गरेर आउँदाखेरि?
म 24 वर्षको थिएँ होला, भाउजू पनि त्यस्तै हो, 24
भाउजू चाहिँ कति वर्षको हुनुहुन्थ्यो?
त्यस्तै त उमेरमा।
वर्षकै हो।
24 वर्षको हुनुहुन्थ्यो।
हजुर, हामी सँगसँगैको हो।
सानो सानो हुनुहुन्थेछ है, बच्चा हुनुहुन्थेछ त्यति बेला विवाह गर्दा, होइन?
बच्चा भन्दा पनि अब उमेरले त बुढै हो, ज्यान चाहिँ अझै पनि बच्चै छ सानो। उमेरले त बुढो नि, 25 वर्षमा त मान्छे डिग्री पास गरिसक्छ। आफूले चाहिँ एकैचोटि बिए नै पास न डिप्लो पास नगरी बिए पास गरियो।
भाउजू, अनि दाइसँग प्लेनमा उडेर आउँदाखेरि पहिलो तपाईँको कस्तो भयो फिलिङ?
अनि कहाँ लान्छ होला जस्तो छ नि। नेपाल कस्तो छ अनि देखेको छैन होइन, अनि देखेको छैन। अनि नेपाल कस्तो छ अनि सम्झना त्यस्तो होला राम्रो राम्रो लाग्छ जस्तो होला नि, के घटेको छ कि छैन भनेको त्यसो।
दर्शकहरू, अब हामी उहाँहरूको समस्या राख्छौँ। के छ दाइ, अनि भाउजूको नागरिकताहरू बनियो?
नागरिकता बनिएको छैन उसको। अब यहाँ डकुमेन्ट खोज्यो, डकुमेन्ट नभएपछि नागरिकता बनिएन।
डकुमेन्ट खोजेपछि नागरिकता नै बनिएन।
हजुर हजुर।
भनेपछि डकुमेन्ट चाहिँ कसले खोज्यो यता तपाईँकोमा?
यहाँका अब सरकारी निकायहरूले, वडाले, अब जिल्लाले भनौँ न।
ए, वडामा जाँदाखेरि जिल्लामा पनि खोज्यो?
हजुर हजुर। अब जिल्लासम्म गइएन, जसै अब बुझ्दाखेरि अरू यसो जान्ने बुझ्नेलाई सोद्धाखेरि अब त्यही उसको रिजाइन लेटर चाहिन्छ भनेपछि रिजाइन लेटर उता प्रोसेस गरियो उताको उसको परिवारहरूलाई।
ए।
अनि रिजाइन लेटर उताबाट फेरि दिनु मानेन, अब किन हो त्यो चाहिँ उनीहरू जानुन्। अनि उता रिजाइन लेटर नदिएपछि यहाँनिर उसको डकुमेन्ट बनेन। अनि अब बिचमा पेन्डुलम भयो भनौँ न, अब यता न उताको भयो।
तपाईँहरूको छोराछोरी के छ, हामी देखाउन सक्छौँ दर्शकहरूलाई?
छोराछोरीहरू अब कोही एउटा ट्युसन पढ्नु हिँडिसक्यो,
उहाँलाई ल्याउनु न। ए
एउटा कान्छा छोरा यहाँ सानो खेलिरहेछ।
हजुर, अर्को चाहिँ
कान्छा आऊ लक्की आऊ,
ला सिँगाने,
यता बोलाउनु त।
ल आऊ एकछिन आऊ, यहाँनिर बस, यहाँ बस है। आहा, सिँगान आइरहेको छ, यहाँ बस।
ए।
यो कान्छा छोरा यसको चाहिँ
ला सिँगाने, सिँगाने त नि छि
अर्को कहाँ छ?
अर्को भित्र सुतिरहेछ।
ए भनेपछि अर्को छोरा पनि हुनुहुन्छ तपाईँको?
यसको दाइ चाहिँ सुतिरहेछ।
ए हजुर हजुर।
ठुली त ट्युसन पढ्नु हिँडिसक्यो।
ए, कान्छा छोरा चाहिँ कतिमा पढ्दै हुनुहुन्छ अहिले?
यो अहिले नर्सरी,
ए, नर्सरीमा पढ्दै हुनुहुन्छ।
कहिले अब यता घर छेउकै जङ्गलकै नर्सरी जस्तै स्कुल जानै मात्रै के केही जान्दैन।
के ढोक्न ठुलेको छ।
भाउजू, अनि छोराछोरी पनि भइसकेको छ ती तिनवटा है?
हजुर,
दुईवटा छोरा एउटा छोरी भएछ। छोरी कतिमा पढ्नुहुन्छ अरे?
8मा।
8मा पढ्दै हुनुहुन्छ। अहिले छोरा पनि ल्याउनु भएको छ होइन?
हजुर
यो इन्डोनेसियन चाहिँ भाउजू र तपाईँबाट जन्मिएको क्रस बच्चाहरू हुनुहुन्छ होइन?
हजुर हजुर।
उहाँहरू कतिको ट्यालेन्ट हुँदो रहेछ त? यो भन्छ नि त्यसलाई ठेम्मरहरू कतिको ट्यालेन्ट हुँदो रहेछ
अलिक यहाँको लोकल भन्दा चाहिँ अलिकति केही फरक यिनीहरूको अलिकति व्यवहारहरू चाहिँ देखिन्छ हौ।
बच्चाहरूको?
हजुर, पढाइमा पनि ठिकै हो, खास त्यस्तो ट्यालेन्ट पनि अब भइगएको छैन। अलि अब पछि अलिकति उमेर पुग्दै गएपछि के हुन्छ त्यो थाहा भएन होइन। यो चाहिँ अलिकति छुच्चो खालको निस्कियो।
ए, पुरै छुच्चो छ।
स्कुलमा गएर उसको अब 2-3 मा पढ्नेहरूलाई दिनभरि उसको काम भनेको गोद्ने मात्रै अरे, फाइट हान्ने, अनि मिसले थुन्दै भित्र राख्दै, अनि कम्प्लेन गरे गरेकै मिसहरूले गर्नुहुन्छ। अनि अब के गर्नु, अब यसलाई घरमा त्यस्तो फाइट खेल्नु सिकाएको त होइन। अनि त्यो घरमा पनि बुवा आमा हामीलाई पनि अब खालि फाइट हान्ने, कुट्ने, अनि के के दङ्ग्याउने त्यस्तो खालको अलिकति अनौठो पाराको केटाकेटी चाहिँ निस्किँदो रहेछ हौ।
ए, भनेपछि अलिक चलाक खालको।
अब चलाक भनौँ कि के भनौँ, अब पछि सबै यो हाम्रो झुप्रोहरू पनि बेच्ने खालको होला जस्तो छ।
ए।
तपाईँको जेठा छोरा चाहिँ कतिको स्वस्थ हुनुहुन्छ?
त्यो अलि अपाङ्ग छ, अब बोली नआउने होइन, एकदमै बोली आउँदैन उसको त।
ए
अब त्यो के जति अपाङ्ग भत्ता पनि मिलाइदिनु भएको छ सरकारले होइन, दिइरहनु भएको छ।
ए ए सरकारले मिल्यो। भनेपछि कस कसको चाहिँ जन्म दर्ता बन्यो, कस कसको बनेन?
यसकै मात्रै यो कान्छाको मात्रै जन्मदर्ता भएन, अलिकति पछाडि आएर अब यो टेक्नोलोजीको जमाना आएपछि यसको चाहिँ अब पुरै बिहे दर्ता चाहियो। अनि बिहे दर्ता नभएको कारणले यसको जन्मदर्ता भएन। दुईटाको चाहिँ पहिलो वडामा बिहे दर्ता बिना नै जन्मदर्ता हुन्थ्यो, त्यसकै मेरै आफ्नै वंशजको आधारमा दुईजनाको चाहिँ जन्मदर्ता भयो।
भनेपछि तपाईँको वंशजको आधारमा जन्म दर्ता भयो।
हजुर हजुर।
अब यो कान्छा छोराको चाहिँ जन्म दर्ता छैन, यो बनाउनको लागि के पहल चालिराख्नु भएको छ राज्यमा?
अब बिहे दर्ता खोजिरहेछ। बिहे दर्ताको लागि पहिलो उसको नागरिकता अथवा केही एउटा प्रमाण चाहियो। त्यो प्रमाण उसको उताबाट उसको राज्यले नदिएपछि रोकिएको माथि नै हो।
ए माथिबाटै रोकियो,
माथिबाट रोकिएपछि यहाँ तलसम्म पनि असर पर्यो।
इन्डोनेसियामा रोकिदियो अनि यता आएन होइन डकुमेन्टहरू, अनि यहाँ बच्चाहरूलाई चाहिँ असर पर्यो।
हजुर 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 हजुर।
के भन्न चाहनुहुन्छ तपाईँको यो बच्चाको जन्मदर्ता बनाउनको लागि र तपाईँको विवाह दर्ता गर्नको लागि सम्बन्धित निकायलाई के भन्न चाहनुहुन्छ?
मलाई अब हामी त त्यसै पनि उसको आमा र म त अब बुढी भयौँ, बुढा भयौँ होइन, उमेर पुग्यो, अब उमेर बुढाबुढी भइसक्यो, अहिले 40-42 वर्ष पुगिसक्यो।
हजुर।
अब हामीले त के नै गर्नु छ र, हामी के नै जानु छ र, नेटमा भेटिहाल्छ बुवा आमालाई पनि, उसले ससुराहरूलाई पनि, सासूहरूलाई पनि होइन, जेठान जेठूहरूलाई पनि।
हजुर।
अब सिर्फ यसको जन्मदर्ता भइदिए मात्रै भए पनि सरकारले त्यति मात्रै सहयोग गरिदिनु भए, वंशजको आधारमा जन्मदर्ता दिनुभएदेखि हामी एकदमै आभारी थियौँ, आभारी छौँ भन्ने हो।
वंशजको आधारमा त जन्मदर्ता सरकारले दिइराखेको छ होइन?
खै मानिरहेको छैन, अब के गर्नुपर्ने, कसलाई भन्नुपर्ने, त्यो नै अहिलेसम्म अब गाउँमा बसेको छ। अब कुनै त्यस्तो नेताहरू पनि आफन्त छैन। अब अहिले नेताहरू कुनै अब कसलाई ढोग्नु पर्ने हो, सबैलाई लना चाहिँ भनियो, तर सबैले अब मुखैले मात्रै ठिक्क पारेको छ, अब व्यवहारमा सहयोग गर्नुभएको छैन।
हजुर। अहिलेसम्म व्यवहारमा गर्नुभएको छैन।
हजुर।
भोट त दिनुभयो होला तपाईँले होइन नेताहरूलाई?
भोट मात्रै नभएर चुनावमा प्राय गरेर अब पछाडि लागेर अगाडि लागेर त होइन, पार्टीको झन्डा बोकेर त आफ्नो तेल डढाएर धेरै कुदिन्छ।
पार्टीको झन्डा बोकेर हिँड्नुहुन्छ, तर तपाईँले अधिकार पाउनु भएन तपाईँहरूले है।
हजुर हजुर। अब त्यो चाहिँ
15, 16, 17 वर्ष भयो विवाह गरेको भन्दै हुन्थ्यो होइन?
हजुर।
भाउजूको त अब नागरिकता बन्नुपर्ने, किन बनेन जस्तो लाग्छ?
खै अब त्यो चाहिँ के हो, अब सरकारको नियम के छ, कानुनमा के छ, अब त्यो आफूले नबुझिएको कारणले गर्दाखेरि, अनबुझ भएको कारणले अब आफूले त सोद्धा तलैको साथीभाइलाई सोध्नुपर्ने हो। वडामा सोध्यो, सचिवलाई सोध्यो, वडा यसो अब पार्टीका यसो ठुलो ठालो यसो भनाउँदा साथीहरूलाई सोध्यो, उहाँहरूले चाहिँ अब माथिबाट आउनुपर्छ रिजाइन लेटर, त्यहाँबाट चाहिँ मात्रै सुरु हुन्छ भनेपछि नभएको होला हौ जस्तो लाग्छ। अब त्यहीँ रोकिएको हो कि कहाँ रोकिएको केही थाहा भएन कि। अब हुनु चाहिँ पर्ने हो, पाउनु पर्ने हो भन्ने चाहिँ हो।
हजुर। भाउजू, अनि अब नागरिकता, नेपाली नागरिकता बनेपछि त तपाईँ माइत पनि जानुहुन्छ होला इन्डोनेसिया होइन?
हजुर जानुहुन्छ नि उता नि जानु।
जाने। अब 24 वर्षमा दाइसँग विवाह गरेर आउनुभयो, 3टा बच्चा बच्ची पनि भयो, अब त बुढी पनि भइसक्नु भएछ होइन? अलि ओल्ड भयो एज। अब घर पुग्दा त बुवाआमा भेट्दा त धेरै ओल्ड हुन्छ होला होइन?
ए हुन्छ त,
जे होस् माइतीहरूलाई भेटौँ भेटौँ मन लागिरहेछ होइन?
ल अब तिमीले गाडी गर्नु
भेट्नु मन लाग्छ एकचोटि भनेको त नि।
एकचोटि जाउँ जस्तो लाग्छ, तर अब नागरिकता छैन, पासपोर्ट छैन, त्यही भएर जान पाउनु भएको छैन। तपाईँको त्यो इन्डोनेसियाको पासपोर्ट रिन्यू गर्दाखेरि मिल्दैन रहेछ भाउजू,
खोइ थाहा छैन, कहिले गरेको छैन, थाहा छैन, सोधेको थाहा छैन।
यताबाट एप्लाई गर्दाखेरि?
अब धेरै भएको त,
ए
धेरै वर्ष भएको त हुन्छ कि हुँदैन थाहा छैन।
यति बेला तपाईँको दाई भाउजू अनि बुवा आमाले पनि हेरिराख्नु भएको छ यो दोस्रो कुराकानीमा होइन? उहाँहरूलाई के भन्न चाहनुहुन्छ? गाउँको मान्छेहरूलाई, तपाईँको इन्डोनेसियाको मान्छेलाई के भन्न चाहनुहुन्छ? त्यहाँको सरकारलाई,
उता के भन्नु अनि के भन्नुपर्ने
त्यहाँको गभर्मेन्टलाई के भन्न चाहनुहुन्छ पासपोर्ट बनाउनु?
तिम्रो रिजाइन लेटर दिए जस्तो लाग्छ कि दिए हुन्थ्यो जस्तो लाग्छ कि दिनै नदिए हुन्छ जस्तो लाग्छ कि, त्यही भन न, तिम्रो भाषामा भनिदेऊ न।
तपाईँको भाषाबाट भन्नु त।
ए उता bapak-bapak semua dekat Indonesia, bapak ibu dekat Indonesia. Ini saya dekat Nepal sudah lama itu mau dikasih itu surat saya dekat Nepal bisa apa tidak tak tahu.
त्यो भन्नुभएको चाहिँ उहाँले के भन्नुभएको? दाईतिर हामी जोडिन्छौँ।
उसले चाहिँ अब त्यहाँका अब नेताहरू भनौँ न, सरकारले चाहिँ यहाँ म धेरै लामो समय भई बसेको, त्यहाँको सरकारले चाहिँ मेरो डकुमेन्टहरू मिलाएर पठाइदिनु भएदेखि राम्रो हुन्थ्यो भनेको।
भाउजूले के भन्नुभयो? धेरै दर्शकहरूले तपाईँहरूलाई मन पराउनु भएको छ होइन, इन्डोनेसियन भाउजू र दाईलाई मन पराउनु भएको छ, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ दाई?
दर्शकहरूलाई अब धेरै धेरै धन्यवाद यसरी हाम्रो कुरोहरू सुनिदिनु भएकोमा अनि हेरिदिनु भएकोमा। सबैले माया गर्नुहोला। हामीले अब त्यस्तो खान लाउनै दुःख पाएको चाहिँ होइन, पैसा नभएर भन्ने एउटा, पैसा पो नभएको भन्ने एउटा हँसाउली छ। त्यस्तै हामीलाई पनि खानु लाउनकै दुःख चाहिँ होइन, पैसा नभएको हो, पैसाको चाहिँ दुःख हो। तर अब दुःख त्योभन्दा पनि अर्को ठुलो दुःख भनेको चाहिँ अब एउटा छोराको, हाम्रो छोराको सन्तानको जन्म दर्ता भएको छैन। अनि उसको डकुमेन्टहरू अब उताको मागिरहेछ, त्यो आएर उसले पनि पासपोर्ट बनाउनु पाएदेखि, नेपाली पासपोर्ट बनाउनु पाएदेखि टुरिस्टमा आउनु जानु सक्थ्यो, बुवा आमालाई भेट्नु पाउँथ्यो भन्ने र एउटा आशा गरेका छौँ। अनि सबै दर्शकहरूलाई धेरै धेरै धन्यवाद हेरिदिनु सुनिदिनु भएकोमा भन्दछु। के छ त डार्लिङ? डार्लिङ भन्दा त पहिलो चाहिँ डार्लिङ भनेको, अहिले त अब सुहाउँदैन, बुढी भइसक्यो। तर बुढी नै भए पनि मेरै बुढी हो, अब डार्लिङै हो नि त अझैसम्म, मरुन्जेलसम्म। अनि अब तिम्रो नागरिकता बनिएन, अनि एउटा अब नानीको जन्मदर्ता पनि भएन, डार्लिङलाई त्यस्तो टेन्सन त छैन नि?
किन टेन्सन छैन, टेन्सन नि।
ए टेन्सन छ? ए तेरो म त छैन होला भनेको।
जानु पाएको छैन किन टेन्सन हुँदैन, एकचोटि जानु पायो भने त बाउ आमा एकचोटि जाने
ए जानु पाउनुभन्दा पनि खानु पाउनु चाहिँ ठुलो हो नि त, खानु त पाएछ नि त।
होइन, तर खानु त पाएको नि, अनि एकखेप बाउ आमा नमरिकन त हेर्नुपर्छ त नि भनेको त नि।
ए हेर्नुपर्छ नि त्यसलाई पनि, अब यहाँ त्यसको पनि होला नि त समाधान, नडराउ न। ए माई खोला नजिकै छ, माछा मारेर कोसेली लगेर जाउँ न।
कहाँ त्यस्तो हुन्छ
अनि कस्तो हुन्छ त?
होइन अरे, अब जानु पायो भने त एकखेप जाने भए के भइहाल्छ नि
त्यही त, माछा कोसेली लगेर जाउँ। होइन किन नाक कोट्याउँदै बसेको, रुनु थाल्यौ कि के हो?
होइन, चिलाउँछ नि,
ए तेरिका, के नधुएर होला हौ, जाडोमा धुँदैन होला, त्यही भएर चिलाएको होला कि।
मर्की लागेको छ त चिलाउँछ नि,
ए भाइरस त होइन के त्यस्तो मर्की, के खालको मर्की? तातो पानी खाने गर न, अलिक ठिक भइहाल्छ।
भइहाल्छ नि।